माननीय क्षेत्रबहादुर केसी, समय 5 मिनेट।
सम्माननीय सभामुखज्यू, सरकारले अहिले अध्यादेशबाट शासन चलाउन कोसिस गरेका कारणले प्रतिपक्षले एउटा सक्रियता देखायो, सरकारलाई दबाब पर्यो र सरकारले सुन्यो, सुन्नुपर्छ। त्यस कारणले अब यो पाँचौँ महाधिवेशनमा हामीले के गर्ने हो, कसरी मुलुकलाई हामीले चाहिँ एउटा अप्ठ्यारो स्थितिबाट उज्यालो स्थितितिर लाने हो। अहिले मुलुकको तस्बिर के छ? सबभन्दा घृणा राजनीतिक पार्टीहरूप्रति छ जनताको। हेर्नुहोस् त, हामी राजनीति गर्ने मान्छेहरूप्रति सर्वसाधारण जनताको कस्तो आस्था थियो, कस्तो आदर गर्थे, कति सम्मान गर्थे। आज राजनीति गर्ने मान्छेहरूप्रति नेपाली जनताले कसरी हेर्छन्, के व्यवहार गर्छन्, त्यो ख्याल गरेका छौँ हामीले। त्यसको मूल कारण के हो भने हामीले आफ्ना घोषित सिद्धान्त, आफ्ना नीति अनुसार हामीले चाहिँ राजनीति गरेनौँ। कुरा त कुरा गरेर मनी मित्रहरूको चित्त फाट्ला। त्यस कारणले अहिले चाहिँ मुलुकको यथार्थ तस्बिर के छ भनेर भन्दाखेरि दिनको चाहिँ 1500 2000 का दरले नयाँ पिँढी सब बाहिर गइरहेको छ। यही हो प्रगति। त्यो बेसारे रङका चाहिँ बसहरूले केटाकेटी जम्मा गर्छ 2 क्लासदेखिका चाहिँ 10सम्म, र उनीहरूलाई दिने शिक्षा के हो भने नेपालमा केही हुन्न, 12 पास गरेपछि जाने अमेरिकै हो, अस्ट्रेलिया हो, युरोपतिर हो। यही हो हामीले प्रगति गरेको, यही हो हाम्रो विकास। ल भन्नुहोस् त, मैले चाहिँ कसैलाई पूर्वाग्रह यो किन भयो भनेर भन्दाखेरि यहाँ पुँजीवादले नाङ्गो आक्रमण गर्यो मुलुकमाथि। हेर्नुहोस्, यहाँ भएका उद्योग धन्दा कल कारखाना सब सफा, अनि नयाँ पिँढीलाई हामीले दिएको शिक्षा के भन्दाखेरि नेपालमा केही हुन्न, जाने चाहिँ विकसित देशमा हो, यदि त्यहाँ जान सकिन्न भने अरबको खाडीमा हो। अनि त्यहाँबाट ल्याएको तपाईँको चाहिँ जुन यो पैसा।